बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन।
यो बजेट महात्म्य चल्या छ, 15 गते पारायण पाठ हुन्छ, 3 दिन पछाडि हुन्छ भनेर पास हुन्छ, साङ्गे हुन्छ भनेको थिएँ।
सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्री पनि तलमाथि गर्न नपाइने।
किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा
सबैभन्दा डरलाग्दो र भयावह कुरा छ, 5.5 खर्ब ऋण लिने, 5.5 खर्ब ऋण लिने, अर्को वर्ष कति लिने? 6.5 खर्ब त पक्कै होला, अर्को वर्ष कति लिने? बढाउँदै लैजाने। अनि ब्याज, ऋण ब्याज तिर्नका लागि ऋणै लिने।
हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्।
एउटा हिक्मत गर्न सके भए हुन्थ्यो नि त। विदेशबाट आयात हुने खाद्यान्न, तत्त खाद्यान्नमा रोक लगाइनेछ, नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ। कहाँ छ क्या भने, कहाँ छ?
सङ्घीयताको खारेजीमा हाम्रो दलले जोड दिँदै आएको छ। वैदेशिक ऋण लिएर सङ्घीय संरचना धान्ने कुरा गलत भएकोले सङ्घीय संरचना।
भैरवा एयरपोर्टको त्यो हालत र पोखरा एयरपोर्टको हालत, त्यहाँ उडानहरू, ती उडानहरू सञ्चालन गर्नका लागि यी काम गरिन्छ भनेर कहाँ छ? छैन।
म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन।
सभामुख महोदय, बजेट भाषामा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन है। अब पहिलो कुरा चाहिँ हाम्रोमा एउटा यो बजेट आयो, अब म अर्थमन्त्रीज्यूलाई केही पनि भन्न चाहन्न। के भनौँ, काम चलाउ सरकार जिन्दाबाद हो। किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा कुरा, बाहिर जनतालाई झुटो नबोले हुन्छ। कर्मचारीले बनाएको बजेट हो। त्यो भए हुनाले यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने, सत्तापक्ष हुने बित्तिकै वाउ भनेर चाहिँ पछाडि गालामा गाला हल्लाएर गीत गाउनुपर्ने, प्रतिपक्ष हुने बित्तिकै राम्रो आए पनि यो नराम्रो भन्नुपर्ने जुन प्रवृत्ति यो संसदमा पुरानाले त गरे गरे नयाँ आएका साथीले गरे देख्दा चाहिँ म अचम्म लाग्छ। यो चाहिँ गर्नु हुँदैन है, किनभने सत्यको पक्षमा हामी उभिनुपर्छ। त्यो भए हुनाले म अर्थमन्त्रीज्यूलाई म त के भन्नु, केही पनि भन्नै चाहन्न। किन भन्न चाहन्न भने सुन्ने हो, उहाँको सुन्ने कर्तव्य हो, चेन्ज गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, नियम छैन, कानुन छैन, उहाँको पनि के दोष? किनभने त्यो नियम हामीले बनाएनौँ। सबभन्दा पहिला चाहिँ अर्थमन्त्रीजीले यदि सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्। किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो, हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउनु पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ गरिदिनु होला भनेर अनुरोध छ, हिम्मत गर्नु होला, तपाईँलाई हामी साथ दिन्छौँ। र अर्को चाहिँ अब यो बजेट त आयो, यो चाहिँ बडा गजबको के छ भने 11 वर्षमा अहिले पनि अर्थमन्त्रीज्यू गएर एकछिन हेरिदिनु होला, 11,000 भन्दा बढी मान्छे मरे। तपाईँहरूले सुरु गरेको युद्धमा झन्डै झन्डै 17,000 मान्छे मारिए भनेर भनिन्छ, तर तपाईँहरूले गरेको युद्ध बराबरै मान्छेहरू यो वैदेशिक रोजगारमा गएर मृत्यु भइसक्यो करिब करिब यो 10 वर्षमा। यसलाई रोक्ने एउटा कुनै पनि नीति आउनुपर्ने हो, यहाँ नीति आएन। श्रम मन्त्रालय छ सिर्फ विदेश पठाउने र पैसा कमाउने, बास। रोजगार पनि हो है त्यो पछाडि, श्रम तथा रोजगार भन्ने छ पछाडि। यो देशमा रोजगारी उत्पादनमा कहीँ कतै पनि देखिएन। अघिल्लो वर्ष यही वैशाखको महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले साल चाहिँ 70,000 गइराखेका छन्। अनि प्रगति कसरी भयो?
मान्छे बेचेर हाम्रा देशका दिदीबहिनीहरूलाई अर्काको देशमा काम गर्न पठाएर, भयभरका युवाहरूलाई अर्काको देशमा पठाएर यदि देश विकास हुन्छ भनेर यदि कसैले सोच्नुभएको छ भने त्यो कुरा गलत हो। मान्छे र युवाहरू विदेश नपठाएर मात्र देश विकास गर्न सकिन्छ। अब तपाईँको अर्को गजबको कुरा यहाँ के छ भने व्यापार घाटा आज अहिले हेरिदिनुहोस् त, 10 महिनामा 11 खर्ब, 10 महिनामा करिब करिब 10 खर्ब 53 अर्ब 42 करोड, 11 खर्ब 67 अर्ब 36 करोडको हामीले व्यापार गर्दा जम्मा तपाईँको 13 अर्ब 94 करोडको चाहिँ हामीले तपाईँको 11 अर्ब आयात गर्दा 13 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। देश टाट पल्टेको छ। यो बजेट भाषणको एउटा सुरुको है अर्थमन्त्रीज्यू, उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ। तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न पहिलो कुरा, नेपालमा बने। भोलिपल्टका दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पादक तत्त्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ। अब किताबमा लेखेर के गर्नु, व्यापारमा केही लागू हुने होइन। यो चाहिँ हिम्मत गर्नु होला भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ एउटा कुरा, सार्वजनिक ऋण झन्डै झन्डै अहिले 24 खर्ब पुग्यो। यसरी ऋण बढेको बढे, अहिले पनि तपाईँको 3 खर्ब करिब करिब परार ऋण ल्याउने भन्नुभएको छ। यो ऋण आउँदा आउँदा देश टाट पल्टिसक्यो। त्यो भएको हुनाले यतातिर भन्दा अलि बजेटतिर यो बनाउनु भन्दा पनि रोजगारीका कुराहरूमा अगाडि बढ्नु पर्यो। अब कृषिको कुरा भएछ, झन्डै 4 खर्बको हामीले कृषिहरू आयात गर्दैछौँ, धान, चामल, टमाटर। अहिले पनि के गरिदिनु पर्यो भने अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ सभामुख मार्फत, हिम्मत गर्नुहोस्, तपाईँ दम गर्नुहोस्, हामी साथ दिन्छौँ। इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन, आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन, जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो, कस्टमलाई टाइट गर्नुहोस्, विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बच्छ रोजगारी सिर्जना हुन्छ। यतातिर बाटो जानुहोस्। र अर्को कर्णालीमा बजेट शून्य बराबर जस्तो भएको छ, भाषण मात्र गरिएको छ, काहीँ कतै रेकर्ड भएको छैन। म यही संसद मार्फत भन्छु, पर्सि छलफल हुँदैछ, कर्णालीको अहिलेको त्यो राजमार्ग रारा जाने र जुम्ला जोड्ने, मुगु जोड्ने राजमार्ग अहिलेको सरकारले अपचलन गर्यो भने यही बजेट मार्फत भन्छु, संसदमा उभिन्छु, बरु सभामुखले मलाई कारवाही गरून्, केही फरक पर्दैन, हामी त्यो लागू गर्ने पक्षमा अगाडि बढ्छौँ, किनभने सधैँ हेप्न पाइँदैन कर्णालीलाई। हस्, धन्यवाद।
मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, 81-82 को बजेट वक्तव्यहरू पढिरहँदा गत वर्ष देब्रेपट्टि बसेर आफूले धारणा राखेको याद आयो। गत वर्षको बजेटमा मैले यो बजेट महात्म्य चल्या छ, 15 गते पारायण पाठ हुन्छ, 3 दिन पछाडि हुन्छ भनेर पास हुन्छ, साङ्गे हुन्छ भनेको थिएँ। यो 73 पेजको 81-82 को बजेट पनि यथास्थितिको निरन्तरता छ, उस्तै छ, पोहोरको जस्तै छ। अर्थमन्त्रीज्यू, पोहोरको जस्तै छ है, परारको जस्तै छ, झन परारको जस्तै छ, 34 वर्षको जस्तै छ। नीति तय गर्दै गर्दा, नीति बन्दै गर्दा जब यथास्थितिको शैली र स्वरूपहरू परिवर्तन हुँदैन अनि ती नीतिहरू कार्यान्वयनका लागि बन्ने बजेटहरू उस्तै हुन्छन्। गठबन्धन दलसँग दिएका सुझावहरू अथवा छलफल छैन, सांसदहरूले उठाएका विषयहरू यो बजेटमा छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको दाहिनेपट्टि बस्दा राम्रो र देब्रेपट्टि बस्दा नराम्रो भन्ने शैली र स्वभावभन्दा बाहेक रहेर धारणा राख्दैछु। यो चिज हेक्का रहोस्। देब्रेपट्टि बस्ने मान्यज्यूहरू 9 महिना पछाडि त फेरि यहाँ चल्छ के चल्छ के चल्छ, अर्कोपल्ट अर्थमन्त्री को बन्ने हो, तपाईँहरू पनि तयार हुनुहोला। यसै गरी धारणा राख्नलाई यसै गरी तयार हुनुहोला। सृजनात्मक सुझावहरू सुन्दैन। अर्थमन्त्रीज्यूलाई मैले अलि बेसमारी चासो राख्ने सेयर बजारको बारेमा 10 बुँदे सुझाव लगेर बुझाएको थिएँ। त्यहाँ मध्येमा काहीँ केही पनि छैन।
त्यो 10 बुँदा कहाँ पो हुन्छ भन्नुभएको थियो, आएन केही पनि। कृषि क्षेत्रको कुरा गर्दा दशक लगानी दशक भनेर घोषणा गर्दै गर्दा एउटा हिक्मत गर्न सके भए हुन्थ्यो नि त। विदेशबाट आयात हुने खाद्यान्न तत्त खाद्यान्नमा रोक लगाइनेछ, नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ। कहाँ छ क्या भने, कहाँ छ? 2 अर्ब त अझै घटिया छ, 2 अर्ब घटाइया छ बजेट। अनि दशौं वर्षको कार्यक्रम घोषणा गर्दै गर्दाखेरि यसलाई के भन्ने? पर्यटनको क्षेत्रमा छ बुदाहरू, पर्यटन प्रवर्धनका लागि भने जस्ता बुदाहरू छन्, तर भैरवा एयरपोर्टको त्यो हालत र पोखरा एयरपोर्टको हालत, त्यहाँ उडानहरू, ती उडानहरू सञ्चालन गर्नका लागि यी काम गरिन्छ भने कहाँ छ? छैन। अर्थमन्त्रीज्यूले भनिरहनु भयो होला, यो त सत्तै पक्षको सांसद हो क्या अरे, के भने हो भन्नुभयो होला। छ भैरवा र पोखराको एयरपोर्टको त्यहाँको उडान सञ्चालनका लागि केही प्रोग्राम छ? छैन। यथास्थितिको निरन्तरता र काम सक्ने, काम सकाउने, 15 गतेको काम सकाउने लय नै त्यही छ हाम्रो। जेठको 15 गते काम सकाउनु छ हामीले, यहाँभन्दा बाहेक हामीले गर्न सकेनौँ। नाराहरू नाराहरूमै सीमित भए। अर्को छ सबैभन्दा डरलाग्दो र भयावह कुरा छ, 5.5 खर्ब ऋण लिने, 5.5 खर्ब ऋण लिने, अर्को वर्ष कति लिने? 6.5 खर्ब त पक्कै होला। अर्को वर्ष कति लिने? बढाउँदै लैजाने। अनि ब्याज, ऋण ब्याज तिर्नका लागि ऋणै लिने, कहाँ लिने? यहीँ आन्तरिक लोन बढाउँदै जाने। 3 खर्ब 30 अर्ब आन्तरिक लोन उठाउँदै गर्दाखेरि, उठाउँछु भन्दै गर्दाखेरि निजी क्षेत्रलाई के त्रास छ? यसले के गर्छ? तरलता कसरी सोच्छ? यसमा ध्यान दिन पर्थेन। अनि एउटा चिज आज मैले जोड्नै पर्ने हुन्छ, असुल गर्न पर्ने बेरुजु, असुल गर्न पर्ने बेरुजु कति छ? 4.5 खर्ब छ। त्यो 4.5 खर्ब असुल गर्नपट्टि 1 खर्ब मात्रै यो वर्ष चाहिँ त्यो बेरुजु असुल गर्नुपर्ने बेरुजु उठाइन्छ भनेको भए आन्तरिक लोन 2.30 झार्न सकिन्थेन होला। त्यहाँ छैन कहीँ पनि, कसैको ध्यान छैन। यो भार, विगतको निरन्तरताको यो भार म इमान्दार साथ देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आउने एक वर्ष पनि कुनै उल्लासपूर्ण निजी क्षेत्रलाई कुनै उल्लासको बजेट छैन, युवा पलायन रोक्ने कुनै ठोस कार्यक्रम छैन। कृषि क्षेत्रका लागि कार्यक्रमको घोषणा भएको छ, यो वर्ष पनि मलका लागि उस्तै बेहोर्न पर्ने छ किसानहरूले, किनभने 27 अर्बमा झारिया छ, पोहोर त कति थियो, 32-33 अर्ब कति थियो, त्यो हुँदा त मलको त्यो आकार थियो, अहिले 27 अर्बमा झारिया छ। अनि म यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ, भन्दिनँ, आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ, गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ। एउटा जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको जिम्मेवारी हुन्छ आम नागरिकलाई सरकारले के गरिराखेको छ भनेर भनिदिन पर्ने जिम्मेवारी हुन्छ, सरकार कसरी सञ्चालन भइरहेछ भन्नुपर्ने हुन्छ, जनताको आवाज यो गरिमामय सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो कार्यकाल भोलि कायम राख्छु। अर्थमन्त्रीज्यू, यसपल्ट इतिहासले तपाईँलाई एउटा मौका चाहिँ दिएको छ, ल गर्ने यो हिक्मत, त्यो भनेको त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई, गरौँ न। अहिले मैले जोडेको त्यो एउटा बुँदा थपाउँ न, उठाउन पर्ने त्यो बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु 4.5 खर्ब छ, त्यहाँ 50 अर्ब चाहिँ उठाउने भनेर कुनै बुँदा थपाउँ र 50 अर्ब आन्तरिक लोन कम गरौँ न। इतिहासले दिएको यो स्वर्णिम अवसर भनेको 34 वर्षमा कहिले पनि बजेट यसरी चाहिँ संशोधन भएर प्रस्तुत भयो भने छैन कहिले नि, मैले त सुने होइन। यसपल्ट अर्थमन्त्रीज्यूलाई यो अवसर प्रदान भएको छ, त्यो अवसरका लागि सत्ता पक्षकै सांसदले आग्रह गरेको छ, कृपया मैले राखेका धारणाहरू बोल्नका लागि मात्रै बोलेको छैन, केही कार्य सम्पादन होस् र केही नयाँ ठोस परिवर्तन पनि होस् भनेर धारणाहरू राखेका छु। अर्थमन्त्रीज्यू, कृपया इतिहासले दिएको यो स्वर्णिम अवसरलाई तपाईँले सदुपयोग गर्नुहोला। धन्यवाद।
सम्माननीय सभामुखज्यू, हामीले आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। यस्ता छलफल वर्षेनी हुने गर्छ।
र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो। तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्यक्रमप्रति प्रतिबद्धता जाहेर गरेको थियो। सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष 81-82 को प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नका लागि तदनुरूपको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो। तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन्। समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ, तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन। चालु आर्थिक वर्षको लागि 17 खरब 51 अरब 31 करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट 2 खर्बले घटाएर 15 खर्ब 30 अर्ब कायम गरिएको थियो। अहिले प्रस्तावित गरिएको बजेट 18 खर्ब 60 अर्ब 30 करोडको गरिएको छ। 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट 52 अर्ब 33 करोड वैदेशिक अनुसन्धानबाट, बाँकी 5 खर्ब 47 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन। विकासका लागि छुट्याइएको पुँजीगत खर्च कुल बजेटको जम्मा 18% मात्र प्रस्तावित गर्नु तथा प्रशासनिक तर्फ 61% भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ। प्रस्तावित बजेटको 61% भन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ। चालु आर्थिक वर्षमा साधारणतर्फ खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कैयौँ सरकारी निकायहरूलाई विघटन गरेको थियो, कतिपयलाई गाभेको थियो, कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मातहतमा ल्याएको थियो। तर अहिलेको बजेटमा पनि साधारण तर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन। चालु आर्थिक वर्षमा कैयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कैयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ। अहिले बजेटको आकार बढेको छ, त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ। यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ? के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त? निश्चित रूपले त्यो सम्भव छैन। साधारणतर्फको बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ। त्यसैले सङ्घीयतालाई कायम राखेर साधारणतर्फ खर्च घटाउन सकिन्न र मुलुकलाई सङ्घीयताका कारण उत्पन्न बोझबाट मुक्त गर्न सकिन्न। त्यसैले सङ्घीयताको खारेजीमा हाम्रो दलले जोड दिँदै आएको छ। वैदेशिक ऋण लिएर सङ्घीय संरचना धान्ने कुरा गलत भएकोले सङ्घीय संरचना।